सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई फेरि पनि स्वागत छ र आज म तपाईहरुको अगाडिमा डिस्टेन्स एन्ड डिरेक्सन हामीले च्याप्टर सुरुमै पढिसकेछौँ र डिस्टेन्स एन्ड डिरेक्सनसँग रिलेटेड सबै मिक्स्ड क्वेश्चनहरू लिएर आएको छौँ। सबै कन्सेप्टमा आधारित क्वेश्चन एकै ठाउँमा लिएर आएको छौँ अनि त्यो क्वेश्चन कसरी गर्ने भनेर म तपाईहरुको अगाडिमा सल्युसन गरेर देखाउँछु है। तर यो क्वेश्चनहरू यो पार्ट पढ्नुभन्दा अगाडि तपाईहरुले डिस्टेन्स एन्ड डिरेक्सनको अगाडिको त्यो चारवटा पार्ट हामीहरूले अपलोड गरिसकेछौँ युट्युबमा भिडियो है। त्यो चारवटा पार्ट हेरेकै हुनु पर्यो, त्यसपछि मात्रै यो पार्ट बुझ्नुहुन्छ है, क्वेश्चन एन्ड एन्सर। त्यो नहेरेर आउनुभयो भने तपाईहरुले कन्सेप्ट यदि क्लियर छैन भने तपाईहरु क्वेश्चन बुझ्नुहुन्न। त्यसैले एउटा कुरा कन्फर्म के गर्नु भन्दाखेरि त्यो चारवटा पार्ट हेरेको हुनु पर्यो, या कन्सेप्ट तपाईहरु क्लियर छ भने तपाई डाइरेक्ट यो पार्ट हेर्दा पनि हुन्छ। तर कन्सेप्ट क्लियर छैन भने तपाईहरु के गर्नुहोला, चारवटा अर्को पार्ट पनि हेर्नुहोला है। त्यसो भए म लाग्छु अब डाइरेक्ट क्वेश्चनतिर। हेर्नुस् त क्वेश्चन हेर्नुस्, हाम्रो फर्स्ट क्वेश्चन। अब यो फर्स्ट क्वेश्चन हेर्ने बित्तिकै मैले एउटा टाइप पढाएको थिएँ डिस्टेन्स एन्ड डिरेक्सनमा, एंगल बेस्ड भनेर, कोणमा आधारित। यो कोणमा आधारित क्वेश्चन हो है। हेर्नुस् त, एउटा मानिस पश्चिमतिर फर्किरहेको छ। क्वेश्चनले के भनिरहेछ, एउटा मानिस कुन दिशातर्फ फर्किरहेछ, पश्चिम दिशातर्फ। भने हामी सुरुमै के लेख्छौँ, पश्चिम। पश्चिमको अर्थ के हुन्छ, वेस्ट, पश्चिम। हेर्नुस्, पश्चिम दिशातर्फ फर्किरहेछ। ऊ घडीको सुईको दिशामा 45 डिग्री घुम्छ। 45 डिग्री के घुम्छ, क्लकवाइज। मैले के भनेको थिएँ, क्लकवाइजलाई एक ठाउँमा राख्नु होला, एन्टी क्लकवाइजमा एक ठाउँमा, एन्टी क्लकवाइजलाई पनि एक ठाउँमा राख्नु होला। अनि त्यसपछि क्लकवाइज र क्लकवाइज जोड्छौँ हामी, अनि एन्टी क्लकवाइज र एन्टी क्लकवाइज जोडिदिन्छौँ, त्यही भनेको थिएँ नि। अनि जो ठुलो छ त्योबाट सानो घटाइदिन्छौँ। फेरि सोही दिशामा, घडीकै सुईको दिशामा फेरि सोही दिशामा 180 डिग्री घुम्यो भनेको 180 डिग्री के घुम्यो, फेरि सोही दिशा भनेपछि क्लकवाइज। र अब ऊ घडीको सुईको विपरीत दिशामा, विपरीत दिशाको अर्थ के हुन्छ, एन्टी क्लकवाइज। कति डिग्री घुमेछ, 270 डिग्री एन्टी क्लकवाइज। भने हामी के लेख्छौँ, 270 डिग्री एन्टी क्लकवाइज। सकियो। अनि ऊ कुन दिशातर्फ फर्किएको छ, अफिसरमा आइसकेको लोकल लेभलमा स्थानीय तहमा 2076 सालमा सोधिसकेको क्वेश्चन हो। हेर्नुस्, मैले अस्ति नै के भनेको थिएँ कि जसको सेम सेम साइन छ त्यो हामी के गर्छौँ, जोड दिन्छौँ। यो क्लकवाइज र क्लकवाइज जोडेपछि कति हुन्छ, 45 र 180 जोड्यो भने 225। 225 डिग्री के छ, क्लकवाइज। अनि 270 डिग्री के छ, एन्टी क्लकवाइज। जुन ठुलो छ त्यहाँबाट हामी सानो घटाउँछौँ। मैले यो सबै कुरा प्रिभियस क्लासहरूमा भनिसकेको छु। अनि 270बाट 225 घटायो भने के हुन्छ, उल्टो यदि गाह्रो भइरहेछ भने, उल्टो बुझ्न गाह्रो भयो भने हेर्नुहोस् त यहाँ, ल 270 एन्टी क्लकवाइजबाट यो दुइटै जोडेर कति आयो हाम्रो, 225 हैन। 225 हामी के गरिदिन्छौँ, क्लकवाइज घटाइदिन्छौँ। अनि 270बाट 225 घटायो भने तपाईहरुलाई थाहा छ कति आउँछ, 45 डिग्री के क्लकवाइज, ए एन्टी क्लकवाइज, किनकि यहाँ एन्टी क्लकवाइजको साइन बढी छ। भन्नुको अर्थ के हो कि सुरुमा पश्चिम दिशामा थियो अनि रिजल्ट यो सबै क्लकवाइज एन्टी क्लकवाइज घुमेर कति डिग्री घुमेछ, 45 डिग्री एन्टी क्लकवाइज। अनि हेर्नुस् त, वेस्टबाट यदि 45 डिग्री, यो हो वेस्ट हाम्रो हैन, यो इस्ट हो, अनि यो बिचको डाइरेक्सन सहायक डाइरेक्सन, यो साउथ र वेस्टको बिचमा साउथ वेस्ट हो हैन। अनि हेर्नुस्, 45 डिग्री वेस्टबाट 45 डिग्री एन्टी क्लकवाइज घुम्ने बित्तिकै, वेस्टबाट 45 डिग्री एन्टी क्लकवाइज घुम्ने बित्तिकै त्यो मान्छे कुन डाइरेक्सनमा पुग्छ, साउथ वेस्ट भनेको दक्षिण पश्चिम दिशामा पुग्छ। हाम्रो एन्सर के हुन्छ यहाँ, दक्षिण पश्चिम हुन्छ है। यो क्वेश्चन एन्सरवाला पार्ट हो, त्यसैले म धेरैचोटि यसलाई रिपिट गर्दैन। तपाईहरुलाई यदि यो बुझ्नु छ एकदम डिपमा गएर भने मेरो अघिल्लो भिडियोहरू हेर्नुस्, त्यहाँ मैले क्लियर गरेको छु सबै। त्यसपछि हामी जान्छौँ अर्को क्वेश्चनमा। हेर्नुस् त अर्को क्वेश्चन यहाँ हेर्नुस्, ल 2 नम्बरको क्वेश्चन हेर्नुस्। ल रमेश उत्तरतर्फ जाँदैछ। रमेश कुन दिशातर्फ जाँदैछ? उत्तरतर्फ। अनि यो कुन टाइपको? मैले यो टाइपको पनि क्वेश्चन गरेछु।
हैन? फर्स्टै टाइप हाम्रो अहिलेको डाइरेक्सन कुन हो या फेसको डाइरेक्सन कुन हो या अहिले कुन दिशातर्फ जाँदैछ भनेर यो क्वेसन म गराइसकेको छु। जाँदैछ 150 मिटर हिँडेपछि मैले के भनेको थिएँ कि यस्तो टाइपको क्वेसनमा मिटरसँग हामीलाई मतलबै हुँदैन, डिस्टेन्स कति पार गरिरहेछ त्योसँग मतलबै हुँदैन, हामी मात्रै हेर्छौँ कि कुन कुन टर्न लिइरहेछ, दायाँ बायाँसँग मात्रै मतलब हुन्छ। 150 मिटर हिँडेपछि योसँग मतलब छैन। 300 पटक दायाँ मोड्यो, 300 चोटि के गर्यो, 300 चोटि राइट मोड्यो, हैन? अनि त्यसपछि के भन्छ, 50 मिटर दूरी तय गर्यो, योसँग पनि मतलब छैन, हामीलाई डिस्टेन्ससँग मतलबै छैन। त्यसपछि 200 पटक बायाँ मोड्यो, 200 पटक के गर्यो, लेफ्ट मोड्यो, हैन? अनि 60 मिटर तय गर्यो भने हाल उसको मुख कुन दिशातर्फ फर्केको छ? मैले यस्तो टाइपको फर्स्टै टाइप भनेको थिएँ, हैन? सुरुमा जति बेला कन्सेप्ट पढाइरहेको थिएँ मैले के भनेको थिएँ कि तपाईँ के गर्नु होला, अपोजिट यदि डाइरेक्सन छ भने त्यो कटेर जान्छ। 300 चोटि राइट लिएछ अनि 200 चोटि लेफ्ट लिएछ भने 300 राइटबाट 200 लेफ्ट घटायो भने कति हुन्छ, 100। अनि बाँकी के रहन्छ, यो 200 लेफ्ट त कटिसक्यो, बाँकी यहाँ के हुन्छ, 100 राइट घटायो भने, हैन? किनकि राइटको साइन बढी, राइटको मान बढी छ, 300 चोटि लिएछ, हैन? अब 100 चोटि राइट लियो भने उत्तरबाट कहाँ पुग्छ? मैले के भनेको थिएँ हेर्नुहोस् त, कुनै पनि मान्छे चारचोटि सेम डाइरेक्सनमा घुम्यो भने त्यो जहाँ छ त्यहीँ पुग्छ, चाहे लेफ्ट घुमोस् चाहे राइट घुमोस्। अनि 100मा 100 हेर्नुहोस् त 4को मल्टिपल हो। हरेक चारचोटिमा यदि उत्तरमा छ मान्छे भने हरेक चारचोटिमा त्यो कहाँ पुग्छ, उत्तरैमा पुग्छ। भनेको 4, 8, 12, 16, 20, 25 हुँदा हुँदै 100 चोटि राइट लिए पनि त्यो मान्छे कहाँ पुग्छ, 100 त 4को मल्टिपल हो, अनि 4 चोटि लिँदाखेरि जुन डाइरेक्सनमा छ त्यहीमा पुग्छ। भनेको 100 चोटि लिँदाखेरि त्यो मान्छे जहाँ थियो उत्तरमा थियो भने उत्तरमा, किनकि 100लाई 4ले भाग लगायो भने केही रिमाइन्डर बाँकी हुन्छ, हुँदैन। भनेको जुन डाइरेक्सनमा थियो उत्तरमा थियो भने अहिले पनि के कुन डाइरेक्सनमा होला, उत्तरैमा होला है। यो टाइपको क्वेसनको कन्सेप्ट मैले सुरुमै पार्ट 1 मै भिडियोमा भनिसकेको छु, एकचोटि त्यो हेर्नु होला है। ल, त्यसपछि अर्को क्वेसनमा जान्छौँ हामी। अब हेर्नुहोस्, यो 2072 सालको उसमा सोधिसकेको क्वेसन हो अफिसरमा। ल, बच्चाले बाबालाई खोज्न पूर्वतिर 90 मिटर हिँडे। बच्चाले बाबालाई खोज्न पूर्वतर्फ कति मिटर हिँडे? पूर्व भनेको जहिले पनि कपीको राइट ह्यान्ड साइड। कति मिटर हिँडे? 90 मिटर हिँडे। यहाँबाट स्टार्ट गरेको थियो बच्चाले, यहाँसम्म हिँडे। पूर्वतर्फ 90 मिटर हिँडे, दायाँ फर्केर 20 मिटर हिँडे। यतातर्फ बच्चा गइरहेछ भने घडीको सुई पनि यतैतर्फ, अनि दायाँ भन्ने बित्तिकै क्लकवाइज 90 डिग्री क्लकवाइज भनेको 20 मिटर दायाँ फर्केर कति 20 मिटर हिँडे। त्यसपछि उनी दायाँ फर्केर 30 मिटर हिँडे। अब यतातर्फ हिँडिरहेछ भने घडीको के सुई पनि यतैतर्फ, अनि त्यसपछि फेरि दायाँ फर्केर के भनेछ, दायाँ फर्केर 30 मिटर। दायाँको अर्थ 90 डिग्री क्लकवाइज, घडीको सुई यसरी छ भने यसरी चल्नु पर्यो। 30 भनेको 30 मिटर हिँडे। र 30 मिटर हिँडेपछि काकाको घरमा पुगे। यहाँसम्म आएपछि यहाँ के थियो, त्यो बच्चाको काकाको घर थियो है, तर त्यहाँ बाबा भेटिएन, उनको बाबा त्यहाँ थिएनन्। त्यहाँबाट उनी 100 मिटर उत्तरतिर, अनि उत्तरको अर्थै के हुन्छ जहिले पनि कपीको टप, 100 मिटर उत्तरतर्फ गएपछि उनको बाबा भेटे। उनको सुरुको बिन्दुबाट कति टाढा पुगेपछि उनले बाबालाई भेटाए। सुरुको बिन्दुबाटको डिस्टेन्स सोधिरहेछ हामीलाई, सर्टेस्ट डिस्टेन्स भनेको सुरुको त बिन्दु यहाँबाट स्टार्ट गरेको थियो, अनि बाबा भेटाए कहाँ, यहाँ, भने हामीलाई सोधिरहेछ के, यो डिस्टेन्स। अनि यो राइट एङ्गल ट्रायङ्गल हो, पाइथागोरसको साध्य लाग्छ भने म यो कुरा पनि प्रिभियस भिडियोहरूमा भनिसकेको छु। अनि पाइथागोरस साध्य लाग्यो भने हामीलाई कुन कुन चाहिन्छ भन्नुहोस् त, एउटा यो लेन्थ चाहिन्छ अनि अर्को यो लेन्थ चाहिन्छ। ल, एउटा कुरा भन्नुहोस् त, यो जम्माको लेन्थ 100 मिटर हो। यो 100 मिटर म जुन यहाँ लेखिरहेको छु नि, यो यहाँदेखि यहाँसम्मको हो, अनि यहाँदेखि यहाँसम्मको 90 मिटर हो। तर हामीलाई चाहिएछ कति? यति मात्रै। एउटा कुरा भन्नुहोस् त, यो जम्मै 90 मिटर जसमा यो कति छ? 30 मिटर छ भने यो कति हुन्छ? फेरि सुन्नुहोस्, यहाँदेखि यहाँसम्म 90 मिटर जसमा यो कति छ? यो 30 मिटर छ भने यो पनि 30 मिटर भयो भने यो मात्रै कति हुन्छ? 90बाट हामी 30 घटाइदियो भने कति हुन्छ? 90बाट 30 घटायो भने 60 मिटर। भने यहाँदेखि यहाँसम्मको दूरी कति छ? 60 मिटर। र यो पुरै 100 मिटर, यो पुरै 100 मिटर जसमा यो लेन्थ कति? 20 मिटर भने यो कति हुन्छ? 100बाट हामी 20 घटाइदिन्छौँ भने 80 मिटर यहाँदेखि यहाँसम्म, हैन? अनि यो 60 भनेको यहाँदेखि यहाँसम्म। अब हामीलाई जे चाहिए थियो त्यो थाहा भइसक्यो, पी र के बी चाहिए थियो त्यो थाहा भइसक्यो। हामी पाइथागोरसको साध्य लगाउँछौँ। एच बराबर के हुन्छ? P square plus B square. P कति छ हाम्रो? पी छ 80 को स्क्वायर, अनि यो कति छ हेर्नुहोस् त, 60 को स्क्वायर। 80 को स्क्वायर गर्यो भने कति? 6400, अनि 60 को गर्यो भने 3600, अनि दुईटैलाई जोड्यो भने यो कति हुन्छ? 10,000, 10,000 हुन्छ है। अनि 10,000 के को स्क्वायर? 100 को स्क्वायर भनेको कति टाढा छ? 100 मिटर। हाम्रो एन्सर कुन हुन्छ? 100 मिटर है। ल, त्यसो भए हामी यसरी गर्न सक्छौँ यस्तो टाइपको क्वेसन। यो क्वेसन 2072 को अफिसरमा आइसकेको छ। त्यसपछि अर्को क्वेसनमा जाउँ। त्यसपछि हेर्नुहोस् त क्वेसन, राधा आफू उभिएको ठाउँबाट, हेर्नुहोस् त, राधा आफू उभिएको ठाउँबाट, राधा कहीँ उभिरहेछ, जुनसुकै बिन्दु लिए पनि भयो, तपाईँले जुनसुकै पनि बिन्दु लिन सक्नुहुन्छ, जहाँ पनि तपाईँ बिन्दु लिन सक्नुहुन्छ। राधा यहाँ छ, ल उभिएको ठाउँबाट 10 मिटर सिधा पूर्व गई। सिधा पूर्वको अर्थ हुन्छ जहिले पनि राइट ह्यान्ड साइडमा। 10 मिटर पूर्व गई वृत्ताकार पथमा, वृत्ताकार पथमा के गरिरहेछ? एक फन्को लगाइरहेछ। वृत्ताकार पथमा के गरिरहेछ? एक फन्को लगाइरहेछ। भने सुरुको उभिएको बिन्दुबाट हाल उभिएको स्थानसम्मको दूरी कति छ? फेरि हेर्नुहोस् त, वृत्ताकार पथमा घुम्ने बित्तिकै मान्छे जहाँ थियो त्यहीँ आइपुग्यो, हैन? यहाँ 10 मिटर हिँडेको थियो, यहाँ थियो भने फेरि वृत्ताकार हान्ने बित्तिकै त्यो कहाँ पुग्यो? 10 मिटरमै पुग्यो। अनि हामीलाई जहिले पनि डिस्प्लेसमेन्ट सोध्छ। मैले के भनेको छु, डिस्टेन्स एन्ड डाइरेक्सनमा जहिले पनि के सोधिरहेको हुन्छ कि सानो डिस्टेन्स, सानो दूरी भनेको ऊ सुरुको बिन्दुबाट कति टाढा छ अहिले पनि, यसको एन्सर हुन्छ 10 मिटर। हेर्नुहोस् त, जहाँ थियो त्यहीँ आइपुग्यो भने यसको एन्सर के हुन्छ? 10 मिटर। त्यसपछि हेर्नुहोस् अर्को क्वेसन। अब सेडो बेस्ड क्वेसन हो सायद यो, नै सेडो बेस्ड क्वेसन होइन, यो पनि कस्तो टाइपको क्वेसन हो? कस्तो क्वेसन हो? डाइरेक्सन, लास्टको डाइरेक्सन टाइप 1 को। हेर्नुहोस् त, एका बिहानै रमिताको कुरा भइरहेछ, सूर्यतर्फ हिँड्न सुरु गरिन्। यो इन्डाइरेक्टली के भन्न खोजिरहेको हो? सूर्यको अर्थ के हुन्छ कि पूर्व दिशातर्फ, बिहानको अर्थ हो भने अनि सूर्यतर्फ हिँड्न सुरु गरिन्, त्यसको अर्थ के हुन्छ कि इस्टमा हिँड्न सुरु गरिन्, हैन? इस्टमा हिँडिरहेको थिइन्। केही दूरी पार गरेपछि, दूरीले यस्तो टाइपको क्वेसनमा हामीलाई केही फरकै पार्दैन, केही दूरी पार गरेपछि दायाँ मोडिन्, दायाँको अर्थ हुन्छ राइट, अनि त्यसपछि पुनः दायाँ मोडिन्, फेरि राइट, अनि र केही दूर पार गरेपछि पुनः दायाँ मोडिन्, फेरि राइट। हेर्नुहोस् कतिचोटि राइट, 1 2 अनि 3, तीनचोटि राइट। अनि कुन दिशातर्फ फर्किरहेका छिन्? इस्टमा हिँड्न सुरु गरेका थिइन्, त्यसपछि राइट टर्न, त्यसपछि फेरि राइट टर्न, अनि त्यसपछि फेरि राइट टर्न। भने तपाईँ हेर्नुहोस् त फिगरबाट, यो इस्टमा थिए, हिँडिरहेको थिए, राइट लिने बित्तिकै कहाँ पुगी? साउथमा। त्यहाँबाट फेरि राइट लिने बित्तिकै, अर्को राइट लिने बित्तिकै कहाँ पुगी? पश्चिममा। अनि त्यसपछि फेरि राइट लिने बित्तिकै कहाँ पुगी? उत्तरमा। तीनचोटि राइट लिने बित्तिकै कुन दिशातर्फ पुगिन्? उत्तरमा। भनेको हाम्रो एन्सर के हुन्छ? उत्तर। अनि म तपाईहरुसँग फेरि एकचोटि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो क्वेसनवाला पार्ट भिडियो हेर्नुभन्दा अगाडि तपाईहरु एकचोटि त्यो चारवटा पार्ट मैले जुन अघि नै पढाइसकेको छु त्यो एकचोटि हेर्नुहोला, त्यसपछि मजाले बुझ्नुहुन्छ यो सबै कुरा है। ल अर्को क्वेसनमा जान्छौँ त्यसपछि। ल हेर्नुस्, एका बिहान सूर्योदयपछि निता एउटा खम्बातिर फर्केर उभिएकी थिइन्। खरिदार लोकल लेभलमा स्थानीय तहमा आइसकेको क्वेसन हो।
खम्बातर्फ फर्केर उभिएकी थिइन्। यस अवस्थामा खम्बाको छाया निताको दायाँतर्फ थियो। हेर्नुहोस्, मैले के भनेको थिएँ सेडो बेस्ड क्वेसनमा, हामी क्वेसनमा यदि दायाँ र बायाँ लिएछ भने हामी सूर्यको पनि दायाँ र बायाँ लिन्छौँ। यहाँ क्वेसनमा के लिएछ? दायाँ लिएछ भने हामी सूर्य, अनि बिहानको केसमा सूर्य कतातर्फ हुन्छ? यतातर्फ, हैन? अनि सूर्य यतातर्फ हुन्छ भने यहाँ दायाँ भनेछ भने हामी के गर्छौँ? सूर्यको पनि दायाँ लिन्छौँ। सूर्यको दायाँ भन्नुको अर्थ के हो? इस्टको, किनकि बिहान सूर्य उदाउँदा इस्टमा उदाउँछ। इस्टको दायाँ भनेको 90 डिग्री क्लकवाइज, अनि तपाईँलाई थाहा छ 90 घडीको सुई यसरी चल्छ, दायाँ भनेको 90 डिग्री क्लकवाइज भने कुन दिशातर्फ? दक्षिण आयो। अनि मैले अर्को पोइन्ट के भनेको थिएँ सेडो बेस्ड क्वेसनमा, यदि प्रश्नमा दायाँ र बायाँ लिएछ भने हामी सूर्यको पनि दायाँ र बायाँ लिन्छौँ। अनि यसरी दायाँ र बायाँ लिएपछि एउटा डाइरेक्सन प्राप्त हुन्छ। हामीलाई के प्राप्त भयो? यो कुन डाइरेक्सन हो? साउथ। अनि त्यो साउथतर्फ कसको फेस हुन्छ? त्यो जुन डाइरेक्सन आउँछ नि त्योतर्फ कसको फेस हुन्छ? जसको प्रश्नमा दायाँ र बायाँको कुरा गरेको हुन्छ। प्रश्नमा दायाँ र बायाँ, कसको दायाँ र बायाँ? हेर्नुहोस् त, कसको? निताको दायाँ भनेको साउथ जुन आयो त्यो दिशातर्फ कसको अनुहार होला? निताको। अनि हामीलाई सोधेको पनि छ उनी कुन दिशातर्फ फर्केकी थिइन् भने दक्षिण, साउथ दक्षिण। इजी, एक स्टेपमै मात्रै आउँछ। तर यो सेडो बेस्ड क्वेसनको मैले पढाइसकेको छु, त्यो एकचोटि भिडियो हेर्नु होला, एकदम सजिलै आउँछ है, ट्रिक हो यो। ल दक्षिण। त्यसपछि हेर्नुहोस् त अर्को क्वेसन। ल, एका बिहान सूर्य उदयपछि हिँड्दै गर्दा रमनले राजनलाई भेट्यो, जो उसको विपरीत दिशाबाट आइरहेको थियो। यस अवस्थामा राजनको छाया रमनको दायाँतर्फ। मैले के भनेछु सेडो बेस्ड क्वेसनमा, यदि क्वेसनमा दायाँ या वा बायाँ भनेछ भने हामी सूर्यको पनि दायाँ वा बायाँ लिन्छौँ। अनि यो क्वेसनमा के को कुरा भइरहेछ? दायाँको। अनि बिहानको कुरा भएछ भने हेर्नुहोस्, बिहानको कुरा भएछ भने सूर्य कहाँ हुन्छ? पूर्वमा। यो त पूर्व हो, यो नर्थ हो, यो साउथ हो, यो वेस्ट हो। अब पूर्वमा छ भने क्वेसनमा दायाँ भनेछ भने हामी सूर्यको पनि दायाँ लिन्छौँ। अनि सूर्य यहाँ छ भने दायाँ कति हुन्छ? 90 degree clockwise. कसरी? यहाँ यो कुन डाइरेक्सन आयो? साउथ, दक्षिण। अनि यो साउथतर्फ यसरी सूर्यको दायाँ र बायाँ लिइसकेपछि के प्राप्त हुन्छ हामीलाई? एउटा डाइरेक्सन प्राप्त हुन्छ, एउटा दिशा प्राप्त हुन्छ, प्राप्त भयो साउथ। अनि त्यो दिशातर्फ कसको अनुहार हुन्छ? प्रश्नमा जसको दायाँ र बायाँको कुरा गरे हुन्छ। रमनको दायाँ भनेछ भने जुन डाइरेक्सन आयो त्यो दिशातर्फ कसको अनुहार होला? रमनको। फेरि एउटा कुरा ख्याल गर्नु होला, म रमन साउथ इक्वल्स टु रमन लेखिरहेको छु भने यसको अर्थ यो होइन कि रमन साउथमा छ, त्यो कहिले पनि हुँदैन। रमनको फेस साउथतर्फ छ त्यो भन्न खोजिरहेको हो। अनि साउथतर्फ रमनको फेस छ भने अर्को पनि मान्छे छ यहाँ, हेर्नुहोस् त राजन भने राजनको कुन दिशातर्फ होला? नर्थतर्फ। कसको दिशा होला? राजनको। अनि हामीलाई सोधेछ के रमन कुन दिशातर्फ फर्केको थियो? रमन साउथ भनेको दक्षिण दिशातर्फ को फर्के थियो? रमन। हामीलाई रमनको सोधिरहेछ, हामीले रमनको निकालेछौँ कति? साउथ। एक स्टेपमा यो सेडो बेस्ड क्वेसन क्लियर हुन्छ। तर तपाईहरुलाई कन्सेप्ट थाहा छ, यो ट्रिक मैले पढाइसकेको छु, यो ट्रिक एकचोटि पढिसक्नु भएको छ भने तपाईहरु सजिलै गर्न सक्नुहुन्छ। ल अर्को क्वेसनमा जाउँ। त्यसपछि राजन, दिनेश र रवि तीनजनाको कुरा भइरहेछ यहाँ। राजन, दिनेश र रवि, राजन, दिनेश र रविको कुरा भइरहेछ। बनेको मैदानमा बनेको यो मैदान हो, मानौ यो खाली ठाउँ मैदान हो, बनेको एउटा समबाहु त्रिभुजको कोणमा को को? राजन, दिनेश र रवि। यो राजन हो, यो दिनेश हो, यो रवि हो भने त्रिभुजको कोणमा उभिएका छन्। दिनेश राजनसम्म पुग्नको लागि 3 किलोमिटर हिँड्छ। दिनेश राजनसम्म हिँड्नको लागि कति? 3 किलोमिटर हिँड्छ भनेको यो 3 किलोमिटर छ। अनि एउटा कुरा तपाईलाई थाहा छ, समबाहु त्रिभुज भनेको इक्विलेटरल ट्रायंगल। इक्विलेटरल ट्रायंगलको अर्थ के हुन्छ? जसको सबै भुजा बराबर हुन्छ। यदि यो लेन्थ दिइदियो हामीलाई कि 3 किलोमिटर छ भने हामी बुझ्नु पर्यो सबैजना बुझ्छौँ कि यो पनि 3 किलोमिटर होला अनि यो पनि 3 किलोमिटर होला। समबाहु त्रिभुजको सबै भुजा बराबर हुन्छ, इक्विलेटरल ट्रायंगल है। कोणहरूमा उभिएको छन्। दिनेश राजनसम्म पुग्नको 3, राजनलाई रविसम्म पुगेर आफ्नो प्रारम्भिक स्थानमा आउनको लागि कति किलोमिटर हिँड्नु पर्छ? राजनले हेर्नुहोस् त, राजनले रविसम्म पुग्नको लागि 3 किलोमिटर हिँड्नु पर्यो अनि फेरि फर्केर आफ्नै स्थानमा आउनको लागि फेरि कति हिँड्नु पर्यो? 3 किलोमिटर। भने जम्मा कति किलोमिटर हिँड्नु पर्यो उसलाई? कति किलोमिटर हिँड्नु पर्यो भनेर सोधे, कति किलोमिटर हिँड्नु पर्यो? 3 यता अनि 3 यता भनेको जम्मा 6 किलोमिटर हिँड्नु पर्यो। यसको एन्सर के हुन्छ? 6 किलोमिटर। सजिलो छ है। ल अर्को क्वेसन, ल हेर्नुहोस्, यो क्वेसन आइसकेछ। कहाँ आएछ हेर्नुहोस् त, त्यहाँ लेखेको छ नासुमा आइसकेछ 2076 लोकल लेभल। पूर्वतर्फ फर्केर हिँडिरहेको व्यक्ति, पूर्वतर्फ कतातर्फ? पूर्वतर्फ। अनि मैले प्रिभियस क्लासहरूमा भनिसकेको छु, पूर्व भनेको जहिले पनि कहाँ हुन्छ? कपीको राइट ह्यान्ड साइड या बोर्डको राइट ह्यान्ड साइड। हिँडिरहेको व्यक्ति दुई पटक दायाँ र 270 डिग्री कोणमा घडीको सुईको विपरीत दिशातर्फ मोडिएर हिँड्न थाल्छ भने त्यस व्यक्ति कुन दिशातर्फ हिँडिरहेको छ? यसको लागि यो बनाउनै पर्दैन, हामीलाई यो बनाउनु पर्दैन। हामी डाइरेक्ट के लेख्छौँ? पूर्वतर्फ हिँडिरहेको छ भने इस्ट लेख्छौँ, इस्टतर्फ हिँडिरहेछ लेखिदियौँ। दुई पटक दायाँ, दुई पटक दायाँको अर्थ हुन्छ कोणमा दिए छैन तर अर्को ठाउँमा 270 डिग्री कोणको युज गरिरहेछ। दुई पटक दायाँको अर्थ हुन्छ 180, दुईचोटि 90 डिग्री क्लकवाइज हैन। दुई पटक दायाँको मैले भनिसकेको छु, एक पटक दायाँको अर्थ के हुन्छ? 90 डिग्री क्लकवाइज भने दुई पटक दायाँ भन्यो भने 180 डिग्री के हुन्छ? क्लकवाइज। दुई पटक दायाँको अर्थ हैन, दुई पटक दायाँ भनेपछि 90 90 180 डिग्री क्लकवाइज र 270 को कोणमा घडीको सुईको विपरीत दिशातर्फ मोडिएर 270 डिग्री कुन डाइरेक्सनमा? एन्टी क्लकवाइज, घडीको सुईको विपरीत दिशातर्फ भनेछ, भनेको एन्टी क्लकवाइज घुम्छ। अब एन्टी क्लकवाइज घुम्छ भने त्यस व्यक्ति कुन दिशातर्फ फर्केर हिँडिरहेको होला? मैले यस्तो टाइपको क्वेसन पहिला पनि भनिसकेको छु, जसको साइन बढी छ त्यहाँबाट के सानो साइनवाला घटाइदिने। 270बाट 180 घटायो भने 90 डिग्री हुन्छ है, बुझ्नु, डाइरेक्ट घटाएको छु। 270बाट 180 घटायो भने 90 डिग्री। अनि जसको साइन बढी छ त्यही हुन्छ, त्यहाँ बढी यो एन्टी क्लकवाइज छ भने बाँकी के रह्यो? Anti clockwise. अब 90 डिग्री इस्टमा थियो मान्छे, इस्टमा यहाँ थियो, अनि 90 डिग्री रिजल्टमा 180 डिग्री क्लकवाइज घुम्यो, 270 डिग्री एन्टी क्लकवाइज घुम्यो, तर रिजल्टमा टोटलमा कति यो घटाउ जोड घटाउ गरेर 90 डिग्री एन्टी क्लकवाइज घुमेछ। अनि इस्टबाट 90 डिग्री एन्टी क्लकवाइजको अर्थ के हुन्छ? Anti clock 90 degree anti क्लकवाइजको अर्थ के हुन्छ? अहिले कुन दिशातर्फ फर्केर हिँडिरहेको होला? नर्थ। भनेको हाम्रो एन्सर हुन्छ उत्तर है। के हुन्छ हाम्रो एन्सर? उत्तर। सजिलो छ यो क्वेसन। ल अर्को क्वेसनमा जाउँ। त्यसो भए अर्को क्वेसन आयो, यो पनि खरिदार 2068 मा सोधिसकेको क्वेसन हो। हेर्नुहोस् त, यो क्वेसन गर्छु म। सी नामक स्थान डी देखि 40 मिटर दक्षिण पश्चिम दिशामा छ। सी नामक स्थान डी देखि, अब डी हेर्नुहोस्, यदि डी देखि भनिरहेछ भने हामी डीलाई बिचमा राखेर डाइरेक्सनको मनमा नै सम्झिन्छौँ। इक्जाममा यो कोरेर देखाउँदैनौँ, टाइम त्यति हुँदैन, हामी मनमा नै अहिले तपाईँलाई बुझाउनको लागि म भनिरहेको छु, तर मनमा नै सम्झिन्छौँ। डी को चारैतिर हामी के बनाउँछौँ? के बनाउँछौँ? डाइरेक्सनको फिगर। अनि के भनिरहेछ? सी नामक स्थान डी देखि 40 मिटर दक्षिण पश्चिम दिशामा छ। यो दक्षिण र पश्चिम भयो भने दक्षिण पश्चिम यो बिचमा होला, सहायक डाइरेक्सन। सी यहाँ छ। अनि त्यस्तै भनेछ डी देखि ई 40 मिटर दक्षिण पूर्व दिशामा छ। डी देखि ई कुन दिशामा? दक्षिण र पूर्वको बिचमा छ भने यो दक्षिण पूर्व दिशामा छ। अब हेर्नुहोस्, यो म सबै मेटिदिन्छु। ल यस्तो फिगर बन्छ हाम्रो, हामी डाइरेक्ट यस्तो फिगर बनाउँछौँ हैन। डीबाट सी कुन दिशामा?
सी नामक स्थान डीबाट 40 मिटर, यो 40 मिटर हो अनि यो पनि 40 मिटर हो। त्यसपछि के सोधिरहेछ भने सीबाट ई कुन दिशामा छ? यो 40 40 मिटर छ भने इक्वल डिस्टेन्समा छ। अनि सीबाट ई कुन दिशामा छ? सीबाट ई राइट ह्यान्ड साइडमा डाइरेक्ट सिधामा छ यतातिर। अनि यतातिर कुन दिशा हुन्छ? पूर्व। हामीलाई थाहा छ यतातिर कुन दिशा हुन्छ, पूर्व। भने हाम्रो एन्सर के हुन्छ? पूर्व दिशामा छ। सजिलो क्वेसन है, पूर्व दिशामा छ। अर्को क्वेसन गरौँ त्यसो भए। ल अनि सुन्नुहोस्, म फेरि एकचोटि क्लियर गरिदिन चाहन्छु तपाईँहरूलाई। कोही नयाँ स्टुडेन्ट डाइरेक्ट यो भिडियो हेरिराख्नु भएको छ भने तपाईहरूलाई हल्का बुझ्न गाह्रो हुन्छ यदि कन्सेप्ट क्लियर छैन भने। त्यसको कारणले यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरू प्रिभियस भिडियो एकचोटि प्लिज हेरेर आउनुहोला, त्यसपछि यो कुराहरू तपाईहरूलाई पनि सजिलो लाग्न थाल्छ है। ल हेर्नुहोस् त, ल यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ, मैले यस्तो टाइपको डाइरेक्सन चेन्जवालामा गराइसकेको छु। के भनेछ, यदि दक्षिण पूर्वलाई, यो दक्षिण हो अनि यो पूर्व हो भने दक्षिण पूर्व यो भयो, अनि यो उत्तर पूर्व भयो, यो उत्तर भयो, यो उत्तर पश्चिम भयो, यो पश्चिम भयो, अनि यो के भयो? दक्षिण पश्चिम। अनि क्वेसनले के भनिरहेछ? दक्षिण पूर्वलाई उत्तर भनिन्छ, दक्षिण पूर्वलाई उत्तर भनिन्छ, दक्षिण पूर्वलाई उत्तर भनिन्छ। के गर्नु पर्यो दक्षिण पूर्वलाई उत्तर भन्नको लागि? यसलाई कति डिग्री हामी घुमाउनु पर्यो? 145, 45, 45, तीनवटा 45 को अर्थ के हुन्छ? 135 डिग्री। तिनटै 45लाई जोड्यो भने 135 डिग्री। अनि यहाँबाट यहाँ घुमेछ भने कुन डाइरेक्सनमा? एन्टी क्लकवाइज भनेको के घुमाएको छ? 135 degree anti clockwise. त्यसपछि के भन्यो? उत्तर पूर्वलाई पश्चिम भन्यो। उत्तर पूर्वलाई पश्चिम भन्नको लागि, यो उत्तर पूर्वलाई पश्चिम भन्नको लागि फेरि के गर्नु पर्यो? 135 डिग्री एन्टी क्लकवाइज। कसरी? उत्तर पूर्व यहाँ छ, 45, 45 अनि 45 भनेको तीनचोटि 45 हैन, भनेको कति घुम्नु पर्यो? 135 डिग्री एन्टी क्लकवाइज। र अगाडि पनि यस प्रकारको परिवर्तन क्रम जारी राख्ने हो भने पश्चिमलाई के भनिन्छ? यही क्रममा यदि हामी परिवर्तन जारी राख्यौँ भने पश्चिमलाई के भनिन्छ? हामी पश्चिमलाई पनि के गरिदिन्छौँ? 135 डिग्री एन्टी क्लकवाइज घुमाइदिन्छौँ। 135 डिग्री एन्टी क्लकवाइज भनेको 45, 45, 45 के भनिन्छ पश्चिमलाई? त्यसो भए के भनिन्छ? पश्चिमलाई भनिन्छ दक्षिण पूर्व। भनेको हाम्रो एन्सर के हुन्छ? दक्षिण पूर्व। ल यो पनि सजिलो। ल अर्को क्वेसनमा जाउँ त्यसो भए। ल यदि कुनै घडीलाई यस प्रकार राखिएको छ, कुनै घडीलाई यस प्रकार राखिएको छ कि अङ्क 12 पूर्व दिशामा छ। रियालिटीमा 12 कुन दिशामा हुन्छ? यदि घडी छ भने 12 त यहाँ हुनु पर्यो, तर क्वेसनले त्यस्तो भनेको छैन। क्वेसनले के भनिरहेछ कि घडीलाई यसरी राखेछ कि यो 12 हुनुपर्ने थियो, तर यो 12 छैन, यो 12 छैन। कुन 12 छ हेर्नुहोस् त, 12 पूर्व दिशामा छ, यहाँ छ। पूर्व त भनेको राइट ह्यान्ड साइडतिर हुन्छ नि, पूर्व हो, यो दक्षिण भयो, यो के भयो? पश्चिम। 12 यहाँ छ। यसको अर्थ हेर्नुहोस् त, क्वेसनले 12लाई कति डिग्री घुमाएको छ? क्वेसनले 12लाई कति डिग्री हुनुपर्ने थियो यहाँ 12, तर भनिदियो कता? पूर्व दिशा भनेको 90 डिग्री के घुमायो? 90 degree clockwise. यहाँबाट यहाँ पुग्नको लागि, यहाँबाट यहाँ पुग्नको लागि 90 डिग्री क्लकवाइज भने अङ्क 9 कुन दिशामा हुन्छ? हुनुपर्ने थियो 9 यहाँ, तर क्वेसनले जसरी यो 12लाई घुमायो नि, 9लाई पनि त्यस्तै घुमाउनु पर्यो। भनेको 9 यहाँ हुनु पर्थ्यो, अनि 12 जस्तै यसरी 90 डिग्री क्लकवाइज घुम्यो भने 9 पनि के गर्छौँ हामी? 90 डिग्री क्लकवाइज घुमेपछि 9 कहाँ हुन्छ? यहाँ। भनेको 9 कुन दिशातर्फ हुन्छ? उत्तर। भनेको उत्तर हाम्रो एन्सर है। ल त्यसपछि अर्को क्वेसनमा जाउँ। ल एक व्यक्ति 2 किलोमिटर पूर्व जान्छ। 2 किलोमिटर कुन दिशामा गइरहेछ? पूर्व गइरहेछ। 2 किलोमिटर पूर्व भनेको जहिले पनि कपीको राइट ह्यान्ड साइड। फेरि 10 किलोमिटर दक्षिण जान्छ। 10 किलोमिटर कहाँ जान्छ? दक्षिण जान्छ। 10 किलोमिटर यो दक्षिण भयो 10 किलोमिटर।
फेरि 4 किलोमिटर पूर्व जान्छ। 4 किलोमिटर पूर्व भनेको जहिले पनि कपीको राइट ह्यान्ड साइड भनेको 4 किलोमिटर के भयो? पूर्व जान्छ। त्यसपछि अन्त्यमा 18 किलोमिटर उत्तर जान्छ। अनि उत्तर जहिले पनि के हुन्छ? कपीको टपमा। अनि कति किलोमिटर जान्छ यो? 18 किलोमिटर। यसको लेन्थ कति हो सुरुदेखि अन्त्यसम्मको? 18 किलोमिटर। अनि रोकिन्छ भने हालको स्थान प्रारम्भिक बिन्दुको बिचको न्यूनतम दूरी कति हुन्छ? न्यूनतम दूरी सोधिरहेछ है। अब यो न्यूनतम दूरी यहाँबाट स्टार्ट गरेको थियो भने यहाँसम्म पुग्नको लागि सबभन्दा सानो डिस्टेन्स कुन होला? यो, हैन? अनि यो पत्ता लगाउनको लागि हामीलाई यो पुरै चाहियो अनि यहाँबाट यति चाहियो, हैन? यो किनकि राइट एङ्गल ट्रायङ्गलको सबभन्दा लामो भुजालाई के भन्छौँ हामी? हाइपोटेनस। अनि हाइपोटेनसको फर्मुला के हुन्छ? पी, यो पी यहाँदेखि यहाँसम्म पी को square plus root under B को स्क्वायर, रुट अन्डर पी को स्क्वायर प्लस बी को स्क्वायर हुन्छ। अब यसको यति हामीलाई थाहा छ 2 किलोमिटर, अनि यति कति छ हेर्नुहोस् त, यो 4 किलोमिटर हो भने यो पनि 4 किलोमिटर होला। अनि 4 र 2 जम्मा कति होला? यसको लेन्थ होला यो 4 किलोमिटर अनि यो 2 किलोमिटर, दुइटै इक्वल देखे पनि फिगरमा तपाईँ बुझ्नु कि यो 4 किलोमिटर हो, यो 2 किलोमिटर, दुइटै जोड्यो भने यो टोटल कति होला? 6 किलोमिटर यहाँदेखि यहाँसम्म। अनि त्यस्तै हेर्नुहोस् त, यो जम्मा 18 किलोमिटर, यहाँदेखि यहाँसम्म 18 किलोमिटर, तर यहाँदेखि यहाँसम्म कति? यो 10 किलोमिटर छ भने यो पनि 10 किलोमिटर हुन्छ, आम्ने सामनेको भुजा बराबर। अनि यहाँदेखि यहाँसम्म 10 किलोमिटर छ भने अनि यो टोटल 18 किलोमिटर छ भने यो कति होला? 8 किलोमिटर। 18 किलोमिटरबाट हामी 10 किलोमिटर घटाइदियो भने 8 किलोमिटर। अब फर्मुला त्यही हो, रुट अन्डर के P square plus B square, तपाईँलाई थाहा छ 8 को स्क्वायर प्लस 6 को स्क्वायर, 4 2 6 हो यो, 8 स्क्वायर भनेको 64 अनि 6 को स्क्वायर भनेको 36, कति भयो? 100। अनि 100 को के को स्क्वायर हो? 10 को स्क्वायर। यो काट्दाखेरि कति आयो? 10 किलोमिटर। भनेको कति टाढा छ? 10 किलोमिटर। यदि यसै क्वेसनमा एउटा थप दिएको भए, थप दिइदिएको भए कि सुरुको बिन्दुबाट कुन दिशामा छ, मैले के भनेको थिएँ, जहाँबाट सोधिरहेछ दिशा त्यो पोइन्टलाई चारटै डाइरेक्सनले काटेर सुरुको बिन्दुबाट कुन दिशामा छ भनेर सोधियो भने हामी यसरी काट्छौँ यो बिन्दुलाई। अब यो मान्छे यहाँ छ भने यो उत्तर भयो अनि यो पूर्व भयो, अनि यो बिचमा छ भने उत्तर पूर्व दिशामा छ, 10 किलोमिटर उत्तर पूर्व दिशामा छ। तर दिशा सोधेको छैन भने हामी डाइरेक्ट एन्सर के दिन्छौँ? 10 किलोमिटर। ल अर्को क्वेसन हेर्नुहोस्, सीमा विश्वविद्यालय जानको लागि पूर्व दिशातर्फ अवस्थित आफ्नो घरबाट, हेर्नुहोस् घर पूर्व दिशामा अवस्थित छ। पूर्व दिशा भनेको यदि यो डाइरेक्सन हो भने यो पूर्व दिशामा के छ? घर, यो सीमाको घर हो, पूर्व दिशामा अवस्थित छ। हिँड्न सुरु गर्छिन्, यहाँबाट सुरु गरिन्, चौबाटो आयो, यो चौबाटो भयो, यो चौबाटोमा आयो, एक चौबाटो क्रसिङमा पुग्छिन्, उनको बायाँतर्फ सडकमा, अब हेर्नुहोस् त यसरी हिँडिरहेछ भने बायाँ कतातर्फ हुन्छ? यसरी पश्चिमतर्फ हिँडिरहेछ भने कुनै मान्छे पश्चिमतर्फको बायाँ कुन हुन्छ? यो यतापट्टि होइन, पश्चिमतर्फको बायाँ के हुन्छ? 90 degree anti clockwise, anti clockwise भनेको बायाँतर्फ सडकमा एक सिनेमा हल, यहाँ छ सिनेमा हल, सिनेमा हल छ बायाँतर्फ सिनेमा हल भने उनको अगाडितर्फको सडकमा, अब यस्तो हिँडिरहेछ भने बायाँतर्फको बाटोमा सिनेमा हल छ र अगाडितर्फको बाटोमा, अगाडि भनेको सिधा अगाडिको कुरा गरिरहेछ, अगाडितर्फको सडकमा अस्पताल अवस्थित छ भनेको यता कतै हस्पिटल पनि होला, हस्पिटल पनि होला। अब उसको घर यहाँ छ, सिनेमा हल यहाँ छ अनि हस्पिटल यहाँ छ भने विश्वविद्यालय कुन दिशामा पर्छ होला? अब बाँकी यही हो, उत्तर दिशामा कतै होला विश्वविद्यालय भनेको एन्सर के हुन्छ हाम्रो? विश्वविद्यालय कुन दिशामा? उत्तर दिशामा। ल अर्को क्वेसन, ल एक दिशा स्तम्भ, तपाईहरू अब बाटो चौबाटोमा जानुभयो भने दिशा स्तम्भ पनि दिया हुन्छ है, यो उत्तर, यो दक्षिण, यो पश्चिम, यो यताबाट गयो भने त्यो ठाउँ पुगिन्छ, त्यस्तो स्तम्भहरू राखेको हुन्छ डाइरेक्सनको लागि। अब के भनिरहेको छ, एक चौबाटोमा खडा गरिएको छ, दिशा स्तम्भ खडा गरिएको छ।
एक दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडिएको थियो। अब दिशा स्तम्भ यसरी हुन्छ, यो नर्थ हुनुपर्थ्यो, यो साउथ, यो इस्ट, यो वेस्ट। तर एउटा दुर्घटना भयो, त्यो स्तम्भमा गएर गाडी ठोकिदियो। गाडी ठोकेपछि त स्तम्भ बिग्रिन्छ अफकोर्स, मोडियो। जुन एरोले पूर्वतर्फ, अब यो एरो पूर्वतर्फ, रियलमा यो एरो कुनतर्फ, यो त डाइरेक्सन हामीलाई थाहा छ, जहिले पनि पूर्व हुनुपर्ने हो। पूर्व देखाइरहेको थियो, त्यसले दक्षिणतर्फ देखाइरहेको छ। हेर्नुहोस् त, पूर्वले यदि साउथ देखाइरहेछ भने हेर्नुहोस्, साउथ यहाँ हुनुपर्ने थियो, तर साउथलाई कहाँ पुर्याइदियो त्यो ठक्करले? यहाँ। भनेको साउथलाई कति घुमाएछ? 90 डिग्री एन्टी क्लकवाइज। 90 डिग्री के घुमाइदिएछ? एन्टी क्लकवाइज, होइन? रियलमा साउथ यहाँ आउनु पर्थ्यो, तर ठक्करको कारणले यो साउथ पुगेर पूर्वमा पुगिसक्यो। पूर्वमा पुग्दाखेरि कति डिग्री पार गरेछ? 90 डिग्री एन्टी क्लकवाइज देखाइरहेछ, देखाउन थाल्यो। एक यात्री पश्चिम सोचेर गलत दिशातर्फ गयो भने ऊ वास्तविक कुन दिशातर्फ यात्रा गरिरहेको थियो? अब हेर्नुहोस् त, उसले सोचेको थियो कि पश्चिम दिशातर्फ गइरहेको छु, तर ठोकेको कारणले हरेक, अब दक्षिण 90 डिग्री एन्टी क्लकवाइज घुम्यो भने हरेक डाइरेक्सन 90 डिग्री एन्टी क्लकवाइज घुम्यो होला ठोक्करको कारणले। भने पश्चिमको 90 डिग्री एन्टी क्लकवाइज गर्यो भने यो पश्चिम हो, होइन? पश्चिमतर्फ सोचेको थियो भने कतातर्फ हिँडिरह होला? 90 डिग्री एन्टी क्लकवाइज गर्ने बित्तिकै के हुन्छ त्यसको एन्सर? दक्षिण। भनेको त्यो मान्छे कुन दिशातर्फ हिँडिरह होला? दक्षिण, है। सोचेको थियो कि म पश्चिम दिशातर्फ गइरहेको छु, तर बिग्रेको कारणले हरेक डाइरेक्सन 90 डिग्री एन्टी क्लकवाइजमा घुमिसकेछ। दक्षिण के भइसकेको थियो? दक्षिण पूर्वमा गइसकेको थियो, हैन? भने त्यस्तै पश्चिम कुन दिशातर्फ गइसक्यो होला? दक्षिणमा। ल, अर्को क्वेसन। ल, ए र बी को घरहरू उत्तर दक्षिण गएको बाटोमा आम्ने सामने छ। ए र बी को घरहरू उत्तर, यो बाटो छ उत्तर दक्षिण, टप र बटम भनेको उत्तर दक्षिण हो, बाटोमा छ। ए को घर पश्चिम दिशामा छ। ए को घर कहाँ छ? पश्चिम दिशा। पश्चिम भनेको यो बाटो छ उत्तर दक्षिणको भने पश्चिम भनेको यो साइड, कपीको लेफ्ट ह्यान्ड साइड। भने बी को घर कहाँ होला? अफकोर्स यहाँ होला, त्यो त थाहा भइसक्यो। त्यसपछि ए हेर्नुहोस् त, आम्ने सामने छ। ए घरबाट बायाँ फर्केर 6 किलोमिटर। हेर्नुहोस्, ए घरबाट बायाँ, जो मान्छे पूर्वतर्फ छ उसको बायाँ कता हुन्छ? बायाँ कता हुन्छ? उत्तरतर्फ। भनेको उत्तरतर्फ कति किलोमिटर हिँड्यो? यहीँमा म हिँडाइदिन्छु। कति किलोमिटर हिँड्यो हेर्नुहोस् त, 6 किलोमिटर। अनि त्यसपछि 6 किलोमिटर हिँडेर दायाँ फर्केर 8 किलोमिटर हिँड्दा, अब यहाँ गइरहेछ, दायाँको अर्थ हुन्छ यता, दायाँको अर्थ 90 डिग्री क्लकवाइज भनेको दायाँतर्फ कति? 8 किलोमिटर हिँड्छ। अनि यसरी हिँडेर डी को घर सामने पुगिहाल्छ। यहाँ कसको घर छ? डी को घर छ। फेरि सुन्नुहोस्, ए को घर पश्चिममा छ, आफ्नो बायाँ फर्केर 6 किलोमिटर हिँड्यो, अनि त्यहाँबाट दायाँ 8 किलोमिटर हिँड्दाखेरि कहाँ पुग्यो? डी को घरमा। अनि त्यस्तै एले जे काम गरेछ नि ठ्याक्कै एले जस्तै ठिक्क उस्तै बीले गर्छ। तर बी, एउटा कुरा भन्नुहोस् त, बी अपोजिट डाइरेक्सनमा छ भने ठिक्क उस्तै गरेपछि ऊ माथि गयो थियो भने अपोजिट डाइरेक्सनमा छ भने ऊ कहाँ जान्छ? तल। कति किलोमिटर? 6 किलोमिटर जान्छ। किलोमिटरमा त चेन्ज हुँदैन, 6 किलोमिटर जान्छ। अनि त्यसपछि यो मान्छे यता गएछ भने अपोजिट डाइरेक्सनमा छ भने यो मान्छे यता जान्छ 10 किलोमिटर, हैन? 10 किलोमिटर होइन, 8 किलोमिटर, सरी 8 किलोमिटर। अनि कहाँ पुग्छ त्यो मान्छे? हेर्नुहोस् त, सी को घरको अगाडि पुग्छ भने सी को घर यहाँ छ। यति हामीलाई इन्फर्मेसन दिएछ। अनि यो इन्फर्मेसनको आधारमा यो चार मध्ये कुन गलत हो भनेर हामीलाई छुट्याउनु छ। एउटा कुरा भन्नुहोस् त, यो एबाट, त्यसो भए एबाट सी को घरको दूरी कति होला भन्नुहोस् त? यो 6 हो र यो 8 हो भने म अघि पनि निकालिसकेको छु। पाइथागोरस साध्यबाट यो कति हुन्छ? 10 kilometre. Root under B square plus B square गर्नुभयो भने 8 को स्क्वायर र यो 6 को स्क्वायर, 8 को स्क्वायर 36, ए 8 को स्क्वायर 64, 6 को स्क्वायर 36, कति हुन्छ? 100, 100 को स्क्वायर 10 को भने 10 किलोमिटर। अनि यो पनि 6, यो पनि 8 भनेको यो कति हुन्छ भन्नुहोस् त? यो कति हुन्छ? यो पनि 10 किलोमिटर। यति हामी पत्ता लगाइसक्यौँ।
यो 6 र यो 8 भएको कारणले यो root under P square plus B square लगायौँ, के भयो? 10 किलोमिटर। अनि यो पनि 6 र यो पनि 8 भएको कारणले यहाँ पनि हामी के पाइथागोरसको साध्य लगायौँ, एच बराबर root under P square plus B square भनेको 10 आयो। अब हामी कथन पढ्छौँ। सी र डी को घरहरूको दूरी 20 किलोमिटर भन्दा कम छैन, त्यो त छैन। सी यहाँ छ अनि डी यहाँ छ, यो दुईजनाको घरको बिचको दूरी 10 किलो, यहाँदेखि यहाँसम्म 10 किलोमिटर अनि यहाँदेखि यहाँसम्म 10 भनेको 20 किलोमिटर छ, 20 किलोमिटरभन्दा कम छैन भने यो सही हो। सी को घर हेर्नुहोस् त, सी को घर डी को घरदेखि जहाँदेखि सोधिरहेछ त्यहाँ हामी एउटा डाइरेक्सनको फिगर कोर्छौँ यसरी। डी को घरबाट कुन दिशामा छ यो हेर्नुहोस्, साउथ भयो अनि यो के भयो? वेस्ट भयो भने साउथ वेस्टको बिचमा छ भने साउथ वेस्ट, साउथ वेस्ट भनेको दक्षिण पश्चिम, दक्षिण पश्चिम दिशामा पर्छ। यो पनि सही नै हो, गलत अहिलेसम्म आएन। ए र सी को घरको दूरी 10 किलोमिटर भन्दा बढी छ। ए र सी को घरको दूरी कति निकालेछौँ हामी? 10 किलोमिटर। 10 किलोमिटरभन्दा बढी छ? छैन भनेको यही पोइन्ट हाम्रो गलत भयो भने यो एन्सर हाम्रो सही हुन्छ। ल, यति क्वेसनहरू आजको क्लासमा हामी गऱ्यौँ। अनि तपाईँहरू यो सबै क्वेसन एउटा शर्तमा मात्रै बुझ्नुहुन्छ, जब तपाईँ पहिलाको कन्सेप्टवाला क्लासहरू यदि हेर्नुभएको छ भिडियो भने तपाईँहरू मजाले बुझ्नुहुन्छ। आजको लागि यति नै। Thank you very much, धन्यवाद।